साथीहरू स्वागत छ। अल लेभल इङ्ग्लिस ग्रामर सिकाइको क्रममा आज हामी निगेसन अफ सेन्टेन्स बनाउँछौँ, बारेमा पढ्छौँ। अर्थात् कुनै वाक्यलाई कसरी नेगेटिभ बनाउने, कसरी अकरण बनाउने, कसरी नकारात्मक बनाउने भन्ने विषयमा यस पाठमा चर्चा गरिन्छ। अब निगेसन के हो त भन्दाखेरि negation is a changing of the meaning of a sentence from affirmative to negative. Negative एफर्मेटिभबाट, सकारात्मकबाट नकारात्मक लानु चाहिँ निगेसन हो है। निगेसन बुझ्दा बुझ्दै हामी चाहिँ फेरि त्यसलाई एफर्मेसन कसरी गर्ने भन्ने पनि बुझिहाल्छौँ। अब डिक्लेरेटिभ विभिन्न प्रकारका सेन्टेन्सहरू छन्। विभिन्न प्रकारका सेन्टेन्सको बारेमा अर्को भिडियो छ। फेरि कुन टेन्सको नेगेटिभ कसरी बनाउने भन्ने विषयमा हामीले त्यहाँ टेन्समा पनि छलफल गरेका छौँ, अनि भोइसमा पनि छलफल गरेका छौँ, अनि हामीले ट्याग क्वेसनमा पनि छलफल गरेका छौँ, अनि हामीले एग्रिमेन्ट अफ सेन्टेन्समा एग्रिमेन्ट अफ सब्जेक्ट भर्ब एग्रिमेन्टमा पनि यस विषयमा छलफल गरेका छौँ, डमी एक्जुलरीमा पनि यस विषयमा छलफल गरेका छौँ। तपाईँहरूले अरू भिडियो पनि हेर्नुभयो भने यो निगेसन अफ सेन्टेन्स बुझ्नको लागि एकदमै सजिलो हुन्छ। अब डिक्लेरेटिभ सेन्टेन्स बुझ्नको लागि सेन्टेन्सको अर्को एउटा भिडियो छ, त्यो 4-5 मिनटको भिडियो छ, त्यति हेर्नुभयो भने बुझ्नुहुन्छ। अब जाँदा अहिले हामी कुरा गर्दा गर्दै साथीहरू, तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ छैन? छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोस्। त्यसपछि सम्भव छ भने लाइक र सेयर पनि गरिदिनुहोस्। अब यो निगेसन चाहिँ दुई किसिमले हुन्छ। वाक्यलाई निगेसन दुई किसिमले गर्न सकिन्छ। एउटा भर्बल निगेसन हुन्छ, एउटा नन भर्बल निगेसन हुन्छ। भर्बल निगेसन भएको चाहिँ क्रियामा, वाक्यमा आएको क्रियालाई अथवा भर्बलाई नेगेटिभ बनाएर अथवा भर्बमा नट थपेर नेगेटिभ बनाउनलाई भर्बल निगेसन भन्छौँ हामी। भर्बमा नट थपेर हामी यसपछि हेर्छौँ, जब भर्बमा नट थपेर यदि वाक्यलाई नेगेटिभ बनाइन्छ भने त्यो भर्बल निगेसन भयो। तर भर्बमा नट नथपिकन नेगेटिभ यदि बनाइन्छ भने त्यो नन भर्बल निगेसन हुन्छ। अब भर्बल निगेसनको हेरौँ त उदाहरण हेरौँ, children have played football, children have not, यहाँनिर चाहिँ यो ह्याभमा नट लगाइयो। वाक्यमा यदि एक्जुलरी भर्ब आएको छ भने त्यसमा नट लगाइदिएपछि निगेसन हुन्छ, त्यो भर्बल निगेसन हुन्छ। अब यहाँ प्लेड मेन भर्ब छ, ह्याभ एक्जुलरी भर्बको रूपमा आएको छ, यहाँ नट लगाइयो, यो वाक्य नेगेटिभ भयो। त्यसै गरी यहाँ ब्रिङ मेन भर्ब छ, क्यान चाहिँ मोडल एक्जुलरी भर्ब छ, यसमा नट लगाइयो, नेगेटिभ भयो। यसै गरी यो मस्ट मोडल एक्जुलरी भर्ब छ, एक्जुलरी भर्ब छ, स्टे मेन भर्ब छ, यहाँ नट लगाइयो, नेगेटिभ भयो। त्यसै गरी यहाँ आर चाहिँ एक्जुलरी भर्ब छ अनि प्लेइङ मेन भर्ब छ, अब आरमा नट लगाइयो, नेगेटिभ भयो। त्यसपछि राम वाज पुवर, वाजमा नट लगाइयो, नेगेटिभ भयो। यसरी चाहिँ भर्बल अर्थात् भर्बमा नट लगाएर एक्जुलरी भर्बमा है, भर्बमा भन्दाखेरि एक्जुलरी भर्बमा नट लगाएर वाक्यलाई नेगेटिभ बनाइन्छ भने त्यसलाई भर्बल निगेसन भनिन्छ। अब यदि वाक्य सिम्पल प्रेजेन्ट टेन्सको छ भने र सिम्पल पास्ट टेन्सको, सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल पास्टको वाक्यहरू छन् भने चाहिँ त्यहाँ एक्जुलरी भर्ब सामान्यतया हुँदैन, एक्जुलरी भर्ब नै हुँदैन। त्यस अवस्थामा चाहिँ अब कसरी वाक्यलाई नेगेटिभ बनाउने भन्ने सन्दर्भमा चाहिँ हामीलाई डमी एक्जुलरी भर्ब चाहिन्छ। डमी एक्जुलरी भर्बको विषयमा अझै बुझ्नलाई डमी अपरेटर भन्ने अर्को भिडियो छ। अनि फेरि हामीले भोइसमा पनि यस विषयमा चर्चा गरेका छौँ, भोइसको सिम्पल प्रेजेन्ट टेन्सको वाक्यलाई कसरी नेगेटिभ बनाउने भनेर। त्यसपछि आएर हामीले चाहिँ टेन्समा पनि यस विषयमा चर्चा गरेका छौँ। त्यसपछि हामीले डिरेक्ट इन्डिरेक्ट स्पिचमा पनि चर्चा गरेका छौँ। त्यसपछि सब्जेक्ट भर्ब एग्रिमेन्टमा पनि यस विषयमा चर्चा गरेका छौँ। ती भिडियोहरू हेर्नुभयो भने एकदम सजिलोसँगले बुझ्न सकिन्छ। अब यहाँ हेर्नुहोस् त, यो लाइक्स छ, यहाँनिर चाहिँ यो मेन भर्बको रूपमा आएको छ। अनि अब यसलाई कसरी नेगेटिभ गर्ने भन्दा अब यसलाई डमी अपरेटर चाहियो। यो लाइक्स चाहिँ V5 भएको कारणले गर्दा डमी अपरेटर चाहिँ यहाँनिर हामीले डज ल्यायौँ V5। डमी अपरेटर तिनवटा छन्, डु, डिड र डज। डज V5 हो, डी V2 हो, अनि डिड V2 हो, अनि डु चाहिँ V1 हो। अब यहाँ मेन भर्ब V5 आएको कारणले गर्दा डज V5लाई हामीले डमीको रूपमा यहाँ ल्यायौँ र नट लगाएर यो वाक्यलाई हामीले नेगेटिभ बनाएका छौँ। यसै गरी यहाँ गोज पनि V5 छ, यहाँ डज ल्यायौँ र नट लगाएर नेगेटिभ बनायौँ। अब यहाँ डजको प्रयोग गरिसकेपछि पहिला आएको V5लाई चाहिँ हामीले V1 बनाएर राख्नुपर्छ। यो कुरा हामीले अर्को भिडियोमा राम्रो गरी चर्चा गरिसकेका छौँ। डमी अपरेटर एकचोटि हेर्नुहोस् प्लिज, भोइस पनि हेर्नुहोस्, न्यारेसन हेर्नुहोस्, टेन्स हेर्नुहोस्।
1-2 घन्टामा सबै कुरा बुझ्नुहुन्छ। The father works छ, यहाँ वर्क्स V5 छ, त्यसले यहाँ डज ल्याइयो। त्यसै गरी यहाँ वाक V1 छ, त्यसै गरी यहाँ डु ल्याइयो। यहाँ प्ले V5 छ, यहाँ डज ल्याइयो। यहाँ लाइक V1 छ, डु ल्याइयो। प्ले V1 छ, डु ल्याइयो। अनि नट लगाइएको छ, सबै यो नेगेसनको लागि नट लगाएको हो, यो भर्बल नेगेसन हो। यो डु छ, तर do not मात्रै गर्दा हुन्छ हुँदैन भन्दा यो do main भर्बको रूपमा आएको हुँदाखेरि मेन भर्बको रूपमा मेन भर्बसँग नटको प्रयोग गरिँदैन। त्यसकारण अर्को डमी ल्याएर अर्को डु ल्याएर नट लगाएर हामीले नेगेसन गरेका छौँ। यो सिङ्स V5 छ, डज not sing गरेका छौँ। अब यसै गरी अब do not is added before base form V1 of a verb and does not is added before the singular form। अब भर्ब सिङ्गुलर छ भनेदेखि V5 हुन्छ, अनि V5 छ भर्ब भनेदेखि डज not ल्याइन्छ, अनि अर्को V1 छ भनेदेखि do not ल्याएर चाहिँ हामीले भर्बल निगेसन गर्छौँ। अब यसै गरी हेर्नुहोस् त, यदि सिम्पल सेन्टेन्स चाहिँ सिम्पल पास्ट टेन्सको छ भने, त्यो सेन्टेन्स सिम्पल पास्ट टेन्सको छ भने चाहिँ हामीले डमी अपरेटर चाहिन्छ, त्यहाँ पनि मेन भर्बमा एक्जुलरी भर्ब हुँदैन सिम्पल पास्ट टेन्समा। त्यस कारणले गर्दा नेगेटिभ बनाउनको लागि एक्जुलरी भर्बसँग नट लगाउनु पर्दछ। सिम्पल पास्ट टेन्सको लागि हामीले डमी अपरेटरको लागि चाहिँ हामीले डिडको प्रयोग गर्छौँ। यहाँ हेर्नुहोस् त, सङ्गीता ओन the competition छ, यो सङ्गीता V2 भयो, यो ओन V2 भयो सङ्गीतासँग आएको, यो ओन भएकोले हामीले यहाँ डिड लगाएर अनि नट चाहिँ फेरि नेगेटिभ डिनोटिङ इन्डिकेटर हो, अनि नट ल्यायौँ हामीले यसलाई निगेसन गर्नको लागि did not गऱ्यौँ। यो डिडको प्रयोग गरेपछि पहिला आएको भर्बलाई चाहिँ V1 बनाएर राख्नुपर्छ, ओनलाई did not win गऱ्यौँ, अङ्कल स्टडीलाई did not study गऱ्यौँ। अब डिडको प्रयोग गरिसकेपछि चाहिँ पहिला आएको V2लाई चाहिँ हामीले V1मा चेन्ज गरेर राख्नुपर्छ। अब नन भर्बल नेगेसन हेरौँ है। अब हामीले किन त्यति मात्रै त्यहाँ पढ्यौँ भन्दाखेरि चाहिँ सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल पास्ट टेन्सको का वाक्यहरूमा चाहिँ एक्जुलरी भर्ब नआउने कारणले गर्दाखेरि हामीले डमी अपरेटर ल्याएर चाहिँ त्यसलाई नेगेटिभ बनायौँ। तर अरू सबै टेन्सका वाक्यहरूमा चाहिँ एक्जुलरी भर्ब आउने कारणले गर्दाखेरि हामीले चाहिँ त्यही आएको एक्जुलरी भर्बमै नट लगाइदिँदाखेरि ती सबै वाक्यहरू नेगेटिभ हुन्छन्। अब भर्बमा चेन्ज नगरिकन पनि सेन्टेन्सलाई हामीले नेगेटिभ बनाउन सकिन्छ, किनभने त्यहाँ निगेसन डिनोटिङ वर्ड आएको छ भनेदेखि हामीले चाहिँ ती सेन्टेन्सलाई चाहिँ हामीले नेगेटिभ बनाउन सकिन्छ। अब ती आइटमहरू के वर्डहरू के फ्रेजहरू हुन्छन् कि तिनीहरू चाहिँ नेगेटिभ पोलर आइटम र पोजिटिभ पोलर आइटम हुन्छन्। यदि सेन्टेन्समा पोजिटिभ पोलर आइटम आएको छ भने त्यो पोजिटिभ वा पोलर आइटमलाई नेगेटिभ पोलर आइटम बनाइदिने बित्तिकै त्यो वाक्य चाहिँ नेगेटिभ हुन्छ। अब यो यस्तो नेगेटिभ पोलर आइटम चाहिँ एब्सोल्युट नेगेटिभ पोलर आइटम र एप्रोक्सिमेटली नेगेटिभ आइटम दुई खालका हुन्छन्। एब्सोल्युट भनेको पुरै नेगेटिभ देखाउने, एप्रोक्सिमेटली नेगेटिभ पोलर आइटम भनेको चाहिँ पुरै टोटली नेगेटिभ चाहिँ नदेखाउने तर अलिकति नेगेटिभ देखाउने। अब एब्सोल्युट नेगेटिभ पोलर आइटमको हेरौँ। अब एब्सोल्युट नेगेटिभ पोलर आइटममा no, none, nobody, no one, nothing, nowhere यिनीहरू चाहिँ एब्सोल्युट नेगेटिभ पोलर आइटम हुन्। एकचोटि फेरि सम्झनुहोस्, no, none, nobody, no one, nothing, nowhere यिनीहरू चाहिँ एब्सोल्युट नेगेटिभ पोलर आइटम हुन्। अब यहाँ हेरौँ त, there is some water in the tank. अब there is no water, यो सम वाटरलाई नो गरिदिएपछि there is not some water भन्नु परेन, there is no water गरेपछि यो वाक्य नेगेटिभ भयो। यसै गरी समवन नोटिस the rock छ, अब यो समवनको सट्टा नो बडी गरिदिएपछि यो नेगेटिभ भयो। He is rich and educated, अब he is neither rich nor educated. अब यसरी यसलाई चाहिँ he is rich and educated छ, he is neither rich nor educated गरिदिएपछि यो पनि भयो नेगेटिभ भयो। यहाँनिर यो शब्द जोडिएको छ, यसलाई बुझौँ। They notice the chief, no one notice the chief. अब यसलाई चाहिँ फेरि नो वान गरेर पनि हामीले नेगेटिभ गऱ्यौँ। I had seen a circus, I had never seen a circus, मैले सर्कस कहिले देखेको छैन। यहाँ हेर्नुहोस् है, यसरी नेगेटिभ गरियो। I did something, I did nothing. हेर्नु, समथिङलाई नथिङ गरेर काहीँ नेगेटिभ पोलारिटी आइटम नै ल्याएर पनि हामीले नेगेटिभ गऱ्यौँ। अब यो सेन्टेन्स के हो? अब फुल्ली प्रोभाइडेड नेगेटिभ। अब माथि दिएका सेन्टेन्सले चाहिँ पुरै नेगेटिभ मिनिङ दिन्छन्। अब एप्रोक्सिमेटली नेगेटिभ पोलर आइटम, अब लगभग नेगेटिभ मिनिङ दिने आइटम चाहिँ के के हुन् त भन्दा rarely, seldom, hardly, scarcely are called approximately negative polar item। यिनले चाहिँ पुरै फुल्ली एब्सोल्युट नेगेटिभ मिनिङ चाहिँ दिँदैनन्, तर एप्रोक्सिमेटली नेगेटिभ मिनिङ दिन्छन् यिनीहरूले। अब यहाँ हेरौँ, I could scarcely believe it when they propose that I be a minister। त्यसै गरी she seldom gets a chance to go to the yoga club। बिरलै मौका पाउँछिन् के, सी नेभर गेट्स चाहिँ होइन, सेल्डम कहिलेकाहीँ चाहिँ पाउने, तर लगभग नपाउने, 100मा एक जति मात्रै। I rarely have time to read novels, मसँग नोभल्स पढ्ने समय नै छैन भनेपछि अर्थ अर्थ गरेर फुर्सदै छैन भनेको, कहिलेकाहीँ मात्र अलिअलि मात्रै पाउने, नत्र समय। I hardly ate anything, म केही कुरा मुस्किलले खान्छु, मतलब खाँदै खान्न भनेर एप्रोक्सिमेटली नेगेटिभ पोलर आइटम भयो। अब यसै गरी हेरौँ त positive and negative polar items। अब यहाँ हेरौँ, अब केही यस्तो शब्दहरू छन्, केही यस्तो आइटमहरू छन् जसले पोजिटिभ मिनिङ दिन्छन् एकातर्फ भने अर्कोतिर चाहिँ नेगेटिभ मिनिङ दिनेछन्, तिनीहरूलाई यहाँ हेरौँ हामी। अब अलवेजको नेभर हुन्छ, अलवेज इभरको नेभर हुन्छ। I always arrives on time, I never arrives। He always arrives on time, he never arrives on time। यहाँ हेर्नुहोस् है, she was ever so friendly, she was never so friendly। Something समबडीलाई नथिङ नबडी गरियो गर्ने हुन्छ। अब somebody likes to help her, nobody likes to help her, everyone no one। Everyone has seen the accident, no one has seen the accident। Somewhere nowhere, समको नो हुन्छ, जस्तो some roses were blooming, no roses were blooming, though no rose was blooming। अफनको सेल्डम हुन्छ, I often drink tea, I seldom drink tea, म चिया कहिले पिउँदिनँ। यसरी नेगेसन अफ इम्पेरेटिभ सेन्टेन्स। अब इम्पेरेटिभ सेन्टेन्सलाई कसरी निगेसन गर्ने त भन्दाखेरि यदि इम्पेरेटिभ सेन्टेन्स लेट्सबाट सुरु नभइकन भी वानबाट मात्रै सुरु भएको छ भने, लेट्सबाट सुरु भएको छैन, भी वानबाट सुरु भएको छ भने त्यसको अगाडि do not लगाइदिएपछि त्यो सेन्टेन्स नेगेटिभ हुन्छ। जस्तो sit down, do not sit down, stand up, do not stand up, give him a book, do not give him a book, bring the chair, do not bring the chair, use black ink, do not use black ink। यसरी if imperative sentence begin with let, let's, then not is used after the object to negate the sentence, don't let. Don't let can also be used in practice in spoken English। अब लेट्सबाट सुरु भएको छ, लेटबाट सुरु भएको छ भने त्यसको अब्जेक्टको पछाडि नट लगाइदिँदाखेरि त्यो वाक्य नेगेटिभ हुन्छ। यहाँ हेर्नु, let them sing a song, let them not sing a song negative भयो, don't let them sing a song पनि भयो। यो दुवै किसिमले गर्न सक्ने भयो। Let him drive the bus, अब let him not drive the bus भयो, don't let them drive the bus पनि भयो। Let her explain it, let her not explain, let her not explain it, let's play the chess, let's not play the chess, let them try it, let them not try it। यसरी चाहिँ इम्पेरेटिभ सेन्टेन्सहरूलाई पनि भी वानबाट सुरु भएको र लेट र लेट्सबाट सुरु भएकोलाई कसरी नेगेटिभ बनाउने भन्ने विषयमा हामीले यहाँनिर बुझ्यौँ। अब कजेटिभ भर्बलाई कसरी नेगेटिभ बनाउने त, अब कजेटिभ भर्ब के हो भन्ने विषयमा हामीले अर्को भिडियोमा चर्चा गरेका छौँ, कृपया त्यो भिडियो एकचोटि हेर्नुहोस्, त्यसबाट क्लियर हुन्छ। अब यहाँ कजेटिभ भर्ब आयो, यहाँ ह्याभ कजेटिभ भर्ब आएको छ, यहाँ ह्याज कजेटिभ भर्ब आएको छ, यहाँ ह्याभ र ह्याड आएको छ। अब कजेटिभ भर्बको मा ह्याभ, गेट, मेक प्रयोग हुँदाखेरि चाहिँ तिनीहरू मेन भर्बको रूपमा प्रयोग हुने कारणले गर्दाखेरि तिनीहरूलाई कजेटिभ बनाउनको लागि जस्तो ह्याभ भी वान आएको छ भने डोन्टको प्रयोग गर्ने, ह्याज भी फाइभ आएको छ भने डजन्टको प्रयोग गर्ने। अब ह्याजको प्रयोग गरेपछि पहिला आएको ह्याजलाई चाहिँ फेरि ह्याभ बनाएर राख्नुपर्छ। त्यसै गरी ह्याड आएको छ भने डिडन्ट ह्याभ गर्ने, डिडन्ट गर्ने, पहिला आएको ह्याडलाई ह्याभ बनाएर राख्ने। अब I have a cat, अब यो चाहिँ possessive, I don't have a cat। Note, after using doesn't or didn't the previous used has or had is change into have है त। यो चाहिँ बुझिसकेको छ। डजको प्रयोग गरेपछि पहिला आएको भी फाइभ भी वानमा कन्भर्ट हुन्छ र डिडको प्रयोग गरिसकेपछि पहिले आएको भी टू पनि भी वानमा रूपान्तरण हुन्छ। साथीहरू, सबै सामग्री हामीले यो अल लेभल इङ्ग्लिस ग्रामरबाट लिएका हौँ। तपाईँहरूलाई यदि ग्रामर चाहिन्छ भने यो ठेगानामा सम्पर्क गर्नुहोस्, होइन भने कमेन्ट बक्समा तपाईँले कमेन्टमा नाम, ठेगाना, फोन नम्बर छाडिदिनु भयो भने पुस्तक तपाईँको घरसम्मै आउँछ। सब्सक्राइब गर्न अझै बाँकी छ भनेदेखि सब्सक्राइब गरिदिनुहोस्। Thanks a lot.